सबैलाई नमस्कार दर्शकवृन्द नमस्कार। आज हामी घुम्न जाँदैछौँ। यो हाम्रो पारिवारिक भ्रमण हो। पारिवारिक तर स्थानीय भ्रमण, आन्तरिक पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले हामी आफ्नै घरको थोरै पर 4-5 किलोमिटर पर आज हामी स्कुटीमा गएका थियौँ। मसँग मेरो छोरो, मेरो श्रीमती, मेरो छोरी साथमा थिइन् भने अरू हामीसँगैका साथीहरू पनि हुनुहुन्थ्यो। हामी यो बाटो हुँदै यो चारैतिरको हरियालीलाई हेर्दै, हरियालीसँग मस्त रम्दै, रमाइलो गर्दै, गीतहरू गाउँदै यो ठाउँ पुगेका थियौँ। जब जब हामी नजिक आउँथ्यौँ अर्कै आनन्दको महसुस हुन्थ्यो। जब जब मगै खोलाको क्षेत्र आउँथ्यो हामीलाई एकदमै आनन्द महसुस हुन्थ्यो र त्यस पछाडि हामी त्यही आनन्दसँग सँगसँगै अगाडि बढ्दै थियौँ। साँच्चै नै आजको दिन अत्यन्तै रमाइलो थियो। केही समय पछाडि हामी झऱ्यौँ र हिँड्न सुरु गऱ्यौँ, जसमा म अगाडि थिएँ भने मेरो श्रीमती पछाडि र छोरो मेरो श्रीमतीसँग थिए। र त्यहाँका विशेषताको विषयमा हामीले यसरी भिडियो पनि बनाइरहेका थियौँ। विशेष गरी यो ठाउँ भनेको दक्षिण मुक्तिनाथ क्षेत्र पनि भनिन्छ, किनभने यो शालिग्रामको उद्गम स्थल हो भनिन्छ। करिब मुक्तिनाथमा नेपालको पहिलो शालिग्राम पाउने, धेरै पाउने ठाउँ हो भने यो चाहिँ दोस्रो शालिग्राम पाउने ठाउँ हो, जुन धार्मिक तथा ऐतिहासिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। हामी यसरी नै विभिन्न कुराहरू बोल्दै, विभिन्न त्यहाँका विषयहरूमा देखाउँदै हामी अगाडि बढ्दै थियौँ र बिस्तारै अलि पर पुगिसकेपछि हामीले स्विमिङ गर्न चाहिँ खोजेको ठाउँ वा नुहाउन खोजेको ठाउँ आइपुग्यो। र त्यस पछाडि यो कञ्चन बग्ने खोला नाला नदीको छेउछेउमा कहिलेकाहीँ त्यही नदीलाई खिचोल्दै हामी बिस्तारै अगाडि बढ्दै थियौँ र बढ्ने क्रममा त्यहाँ देखिएका चिजहरूलाई हामीले बराबर मोबाइलमा पनि कैद गरिरहेका थियौँ र सँगसँगै रमाउँदै हिँडिरहेका थियौँ। कतै कतै सानो डर पनि थियो, कतै बाघ भालु आइ पो हाल्छ कि, किनकि सुनेको सुनै गरिन्थ्यो त्यो ठाउँमा बाघ आउँछ भालु आउँछ भन्ने अलिकति डर पनि थियो। तर डरभन्दा पनि माथि के थियो भन्दा आशा थियो, त्यहाँ पुग्ने लक्ष्य थियो र हामीसँग त्यो सामर्थ्य पनि थियो कि हामी त्यहाँसम्म पुग्न सक्छौँ भन्ने विषयमा। यसरी नै अगाडि बढ्दै गर्दाखेरि विभिन्न ढुङ्गाहरू।